होइन, के खुसीमा आज भन नाचेर फुरफुर हुनुभएको छ त?
बाफ्रे, सत्यनाशै भएको थियो नि त झन्डै। गाडी स्टार्ट गरेको गाडी स्टार्टै भएन है।
के?
वारी वन जल्यो पारी वन जल्यो जलेन रानी वन। बन्यो यार,
के आज त फुरुक फुरुक पर्नु भएको छ त? के खुसी खबर छ हौ यस्तो फुरुक फुरुक पर्ने?
के को फुरुक फुरुक मात्रै आज त म त नाचिदिन्छु बरु, बजाइदिनु न त अहिले भन्छु कि के को खुसी मात्रै।
नाच्नु नाच्नु, के को खुसीमा नाच्ने हो को नि थाहा छैन।
आज त म त यति खुसी छु नि, मलाई नाचो नाचो लागिरहेको छ कि नाचिदिउँ त के अहिले भन्छु।
नाच्नु नाच्नु।
कति राम्री फुल जस्तै चिटिक्क बस्यो माया देख नै बित्तिक, कति राम्री ए फुल जस्तै चिटिक्क बस्यो माया देख न बित्तिक।
होइन, के खुसीमा आज भन नाचेर फुरफुर हुनुभएको छ त?
बाफ्रे, सत्यनाशै भएको थियो नि त झन्डै। गाडी स्टार्ट गरेको गाडी स्टार्टै भएन है।
के?
दिनभरि हिजो के गरौँ कसो गरौँ केही गर्दा भएन, अब के गर्ने? स्टार्ट गरेर यसो कमन सेन्स लगाएको, कुनै यो आँखा पनि बल्दैन, भित्र केही पनि बल्दैन। ए त्यसो भने त ब्याट्री पो हो क्या भन्ने लाग्यो कि। अलिअलि अब बिजुलीको मात्रै मेकानिक डाक्टर भनेको त गाडीको पनि अलिअलि आइडिया भएछ कि, बत्ती कुनै पनि बल्दैन, नभएपछि त ब्याट्री होला भनेर ब्याट्रीमा आयो कि हतार हतार। अनि यसो गरेर ब्याट्रीको भोल्टेज नाप्छु त 3.9 समथिङ भोल्टेज मात्रै छ, 12 भोल्टेज हुनुपर्ने है। ल ब्याट्री त बसेछ पुरानो, अब ढलेछ, अब उठ्दैन होला भन्ने डर लाग्यो नि, अब के गर्ने? अनि अब मालकिनलाई नै माग्नुपर्छ फेरि पैसा, अनि पैसा पनि नभएकै बेलामा पऱ्यो अरे मालकिनको नि गाली खाने। अनि के गर्नु त, अब पैसा निकै पर्ने भयो ब्याट्री किन्दाखेरि, टेन्स भइरहेको थियो नि। तर बन्यो कि
ए त्यही भएर आज फुरफुर नौसिङ्गे र के अरे कुखुराको भाले काट्ने बेला भएछ त्यसो भए।
त्यो, बन्यो कि, तर बन्यो कि।
कसरी बनाउनु भयो त?
मैले कहाँ बनाउनु त अनि,
अनि केले बनायो?
मैले त बनाउनु, मैले त्यसो आइडिया मात्रै लगाएको नि। यहाँ छ बनाउने, यहाँ अस्ति हजुरले नै होइन किन ल्याइस् 12 भोल्टको, 12 भोल्टवाला इन्भर्टर किन ल्याइस् भनेको होइन।
त्यही त नि, किन ल्याएको भनेर भनेको।
24 भोल्टवालाको बिग्रिएको थियो, यो 12 12 24 भोल्ट, 24 भोल्टवाला ल्याएको। अनि अब ब्याकअप कम दिन्छ भनेर अब मेरो मालकिन फेरि साह्रै हट्की, उहाँलाई एकदम चिसो चाहिने। अनि अब यो एउटाले मात्रै पुग्दैन होला, अब 12 भोल्टले त अब 24 भोल्टकोमा धेरै आउँथ्यो, त्यो त कमन सेन्स रहेछ नि त, 12 भोल्टले थोरै आउँछ होला भनेर मलाई कराएको कराएँ। अहिले त काम लाग्यो ब्याट्री
ए त्यसैले काम दियो। अनि ठुलो बिग्रेर बसेछ, बनाउनु पनि भएको छैन।
त्यो बनिसकेको छ त्यो। अब खालि यसले के त इन्भर्टर चार्ज, यो ब्याट्री मात्रै चार्ज गरेन, हाम्रो गाडी पनि चार्ज गर्यो। यसैले बनायो। कसो गरेको त, कसरी बनायो भने
त्यसो भने गुड।
गुड हो ल, कसरी बनायो भने त्यसमा अलिअलि पानी सिद्धेको रहेछ ब्याट्रीमा, डिस्टिल वाटर ल्याएँ, डिस्टिल वाटर चेन्ज गरेँ।
गुड।
त्यसपछि यो दुईवटा तार, यो चार्जर अहिले यहाँ कनेक्सन दुईवटा छ, यो दुईवटा खोलेँ। अनि यहाँ प्लस माइनस चाहिँ चिन्नुपर्छ है साथी यो गर्दाखेरि त। अब म धेरै जान्ने भएर त भनेको होइन यो कुरा, म त्यस्तो जान्ने मान्छे पनि होइन, म विद्युतकर्मी, म बिजुलीको काम गर्ने मान्छे होइन, विद्युत प्राविधिक। तर अब गर्दै लाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ गर्न सकिने रहेछ कि। अब यो दुईवटा सेम कलरको तार छ, मैले यसलाई चिन्नलाई चाहिँ प्लस माइनस एकदम ख्याल गर्नुपर्छ डिसीमा। प्लस माइनस छुट्याउनलाई एउटामा चाहिँ टेप लगाएको छु, एउटामा छैन। अनि यो प्लस माइनस ठ्याक्कै मिलाएर यसलाई प्लस यसलाई माइनस यहाँ जोडेर यो खोलेर अनि यो दुईवटा चाहिँ सिधै हाम्रो यो इन्भर्टरमा गएको छ। यहाँबाट मैले भोल्टेज दिएँ ब्याट्रीमा, त्यो ब्याट्रीमा भोल्टेज दिएँ। त्योभन्दा अगाडि त्यहाँको टर्मिनल खोल्नुपर्छ है, यहाँ देखाउनु हजुर क्यामराम्यान। त्यो चार्ज गर्ने बेलामा सबभन्दा पहिला डिस्टिल वाटर यसमा हाल्ने हो, कम थियो यो सबै एउटा दुईवटा तिन चार पाँच छवटा यो खोलेर डिस्टिल वाटर हाल्ने। त्यसपछि एउटा टर्मिनल खोल्ने, पहिला यो नेगेटिभ खोल्ने, बडीमा नेगेटिभ हुन्छ, अब त्यसैले गर्दाखेरि पोजिटिभ अलिक पर छ, नेगेटिभ यहाँ नजिकै टच गऱ्यो भने केही फरक पर्दैन।
प्रायः जस्तो जहिले पनि नेगेटिभ खोल्नुपर्छ है साथी हो। ब्याट्रीको नेगेटिभ खोलिदिएँ, त्यसपछि मैले दुईवटा तार यहाँ, यो दुईवटा तार प्लस माइनस ल्याएर हालेँ, यो खोलेँ। यो किन खोल्ने भने यहाँ चाहिँ अब हामी इन्डिकेटर पनि छैन, यसो अन्दाजले त्यो डिस्ट्रिब्युटर हाल्ने हो। बढी भएर चाहिँ यो तातिएर चाहिँ यो यसलाई असर पुग्न सक्छ ब्याट्री भनेर खोल्ने हो। मैले पनि कतिचोटि पानी फाल्नु पर्यो, अब ठिक्क नापेको झिकेर फाल्नु पर्यो, बढेर एक्सपेन्सन भयो तातिएपछि। अनि मैले चाहिँ यो यसरी चार्ज गर्दा पनि चार्ज भएन। हेर्नुहोस् है साथी हो, त्यति सजिलो कहाँ छ र, जबसम्म हामी आफै गरिँदैन तबसम्म। सिधै यहाँबाट 12-13 भोल्ट, 12 भोल्ट आउनुसम्म 13-14 भोल्ट आयो। मैले यहाँबाट सिधै यो इन्भर्टरबाट सप्लाई दिएँ। इन्भर्टरको नि मोड छ है, फेरि यसको इन्भर्टरमा यहाँ मोड छ, कुन मोडमा राख्ने, अब ट्युबलर ब्याट्रीमा राख्ने हो कि होइन फ्ल्याटमा राख्ने हो कि केमा राख्ने हो भने यहाँ दुई तिनवटा मोड छ, चारवटा मोड छ। हाम्रो चाहिँ त्यो फ्ल्याट हो, यो ट्युबलर हो। फ्ल्याट ब्याट्रीको मोडमा चाहिँ राखेर मैले चार्ज गरेँ। तर के गर्ने अब यो ट्युबलर हो होइन। अनि तब पनि चार्ज भइरहेको थिएन, निकै बेर चार्ज गरेर भएन, के गर्ने त। त्यसपछि यसो आइडिया लगाएँ, यो 200 एएचको ब्याट्री हो, त्योभन्दा हेभी हो। अनि फुल चार्ज भएको ब्याट्रीलाई फेरि मैले प्यारलली कनेक्सन भनेको प्लस प्लस माइनस माइनस, यो दुइटै चार्जरको प्लस माइनस जोडेँ। अनि यो दुईवटा तार, यो चार्जरको तार पनि फेरि त्यहाँ दिने पनि मैले यहीँ यसैमा जोडेँ, भनेको प्यारलल यो ब्याट्रीलाई पनि त्यो सँगसँगै जोडियो। त्यसपछि चार्ज भयो है साथी हो। जबसम्म यो ब्याट्री प्यारलल जोडिन तबसम्म भएन, बुझ्नुभयो नि। त्यति गरेपछि चार्ज भयो, 12 भोल्ट गर्दै गर्दै 12 भोल्ट समथिङ आयो। अनि त्यसपछि मैले गाडी चलाएर हेरेँ, ठ्याक्कै चल्यो कि। अनि ननाचेर के गर्नु, खुसी नभएर पैसा पनि बच्यो होइन,
ए त्यही भएर फुर फुर हुनुभएको रहेछ होइन?
गाडी वर्कसप पनि लानु परेन होइन, यो ब्याट्री चेन्ज गराउनै परेन, ठ्याक्कै बन्यो। ल
त्यो खुसीमा आज के खानु पाइने हो?
अब गाडी चढाएर म सट्ट बजार, डाम्राभिटा बजार घुमाएर ल्याउँछु सबजनालाई। अनि एक एक कप चिया खुवाएर ल्याउँछु।
नजाने रात पर्यो अब। ए घरमै खाने स्पेसल चिया।
अब गफ त दिएँ, स्टार्ट पनि गरेर हेर्नु पऱ्यो। अब अहिले ब्याट्री भोल्टेज कति छ हेरौँ, 12.47 भोल्टेज छ ल है साथीहरू, चार्ज छ। मैले तार सार अघि नै खोलिसकेको थिएँ, यो तपाईँहरूलाई देखाउनुभन्दा अगाडि। यो चाहिँ म त्यस्तो धेरै जान्ने बुझ्ने भएर पनि गरेँ होइन, आफ्नो काम आफै गर्नुपर्छ भन्ने हिसाबले गरे हो। र थोरै आइडिया त थियो नि त मलाई, ब्याट्री, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल होइन, इलेक्ट्रोनिक्स पनि काम सिकेको गरेको मान्छे, इलेक्ट्रिकल पनि गरेको, मेकानिकल कुराहरू गरेको थिएन। त्यही कुराहरूलाई चाहिँ सबैलाई मिक्सअप गरेर युट्युब गुरुलाई अनि अरू अन्य गुरुहरूसँग पनि सरसल्लाह गर्दै यसो काम गरेको त काम भयो कि गर्दा के नहुँदो रहेछ त। म गाडी स्टार्ट गरेर हेर्छु है त साथीहरू। ल जय विश्वकर्मा बाबा कि, विश्वकर्मा बाबा कि, गाडी स्टार्ट हो त। ल सट्ट स्टार्ट भयो, काम गर्यो। ल अब म ब्याक गरेँ है त, गाडी छ केही तल? ल हेर्नु, ल जाऊ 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 नानीहरू जाऊ। ल भयो गाडी पास। हजुरहरूलाई पनि यो भिडियो हैन राम्रो लाग्यो, मन पर्यो, जानकारीमूलक इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो खोला घरे काईला युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला है साथी हो।
भात केवल पऱ्यो।
त्यसमा एउटैमा धेरै कुराहरू भेट्नुहुन्छ है, चटपटै चटपटै खालको छ। यसमा इलेक्ट्रिकल, मेकानिकल, कृषि, फार्मिङ, त्यो सँगसँगै तपाईँको यसो घुमेको, डुलेको, नाचेको, रमाएको त्यस्तो खालको भिडियोहरू हेर्न पाउनुहुनेछ।
त्यसो भन्दै यहाँलाई बिदा गरेँ। बाई बाई, नमस्ते। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। जो हाँसो जो नाचो ऊ लम्बा बाँचो भन्छ। हाँस्नुहोस्, नाच्नुहोस्, रमाउनुहोस् है। Bye bye, see you.